नमस्कार, गुड मर्निङ पनि। र खास गरी आज भूकम्पको धक्का महसुस भएको छ। यहाँहरूको जानकारीका लागि भन्ने हो भने बिहान 5:18 सिन्धुपाल्चोकको राम्चे केन्द्रबिन्दु बनाएर 6 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ। र भूकम्प गइसकेपछि काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, दोलखा, रामेछाप लगायतका जिल्लामा भूकम्पले प्रभाव पारेको छ र यसको धक्का महसुस भएको छ। धक्का महसुस भएपछि मानिसहरू घर बाहिर निस्किएका छन्। मनमा एक प्रकारको लामो समयपछि यस्तो प्रकारको भूकम्प आएको, खास गरी 72 वैशाखमा पनि नेपालमा भूकम्प आउँदा ठुलो जनधनको क्षति भएको थियो त्यति बेला पनि। र यहाँहरूको क्षेत्रमा के कस्तो छ, यहाँहरू के गरिराख्नु भएको छ, सुरक्षित रहनुहोला, किनकि काठमाडौँ र त्यसमा नेपाल, त्यसमा पनि काठमाडौँ भूकम्पको उच्च जोखिममा रहेको क्षेत्र पनि हो। बिहानै तपाईँले भन्नुहुन्छ भने सबै मानिसहरूको भागाभाग भएको थियो घर बाहिरबाट र म काठमाडौँबाट बोलिरहेको छु। काठमाडौँमा पनि राम्रोसँग हल्लाएको छ। भूकम्पको झट्का महसुस सबैले गरेका छन् र जो जो घरभित्र थिए, सुतिरहेका थिए, उनीहरू सबै बाहिर निस्किए। केही समयका लागि भूकम्पले एउटा झट्का दिएको छ। कोरोना महामारीका बिचमा पनि भूकम्पको यस्तो प्रकारको झट्काले झन् मान्छेहरू झस्किएका छन्। तपाईँहरू जो जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला। फेरि पनि यहाँलाई जानकारी गराउँ, सिन्धुपाल्चोकको राम्चे केन्द्रबिन्दु बनाएर बिहान 5:18 6 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जनाएको छ र यसको आसपासका क्षेत्रमा भूकम्पको झट्का महसुस गरिएको छ। 72 वैशाखमा पनि भूकम्प आएको थियो। त्यो समयमा पनि सिन्धुपाल्चोक, गोरखा लगायतका जिल्लाहरूमा निकै ठुलो जनधनको क्षति पनि गरेको थियो। झन्डै 10,000को हाराहारीमा ज्यान गुमाएका थिए। नेपाल भूकम्पीय जोखिममा रहेको एउटा देश हो। त्यस कारणले कतिपय ठाउँमा कमजोर संरचनाहरू पनि छन्, कमजोर घरहरू पनि छन्। भूकम्पको कारणले कतिपय ठाउँमा खास गरी सिन्धुपाल्चोक लगायतका कतिपय पहाडी जिल्लाहरूमा सुक्खा पहिरो जाने सम्भावना पनि छ। त्यस क्षेत्रका बासिन्दाहरू पनि सतर्क रहनुहोला, सचेत रहनुहोला। यहाँको दिन शुभ रहोस्। हवस् त, नमस्ते।